तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com।
यो लागि पाठ हो आइतबार जुलाई 19, 2026। विषय: जीवन। स्वर्ण पाठ। यहूदा। तिमीहरू स्वयंलाई परमेश्वरको प्रेममा राख। तिमीहरूलाई सदाको निम्ति जीवन प्रदान गर्न उहाँका कृपासहित प्रभु येशू ख्रीष्टको प्रतीक्षा गर। उत्तरदायी पढाइ। तिमोथी। धार्मिकता, भक्ति, विश्वास, प्रेम, धैर्य र नम्रता अपनाउने भरसक कोसिस गर। आफ्नो विश्वासको रक्षा गर्नु दौडमा दगुर्नु जस्तै हो। त्यो दौड जित्न सक्दो आफ्नो कोसिस गर। अनन्त जीवन प्राप्त गर्ने कोसिस गर जसको निम्ति तिमीलाई आह्वान गरिएको छ। अनि तिमीले ख्रीष्टबारे महान सत्यलाई यस प्रकारले देखेर साक्षी दिएका छौ कि धेरैले त्यो सुनेका छन्। परमेश्वर अनि ख्रीष्ट येशूको समक्ष म तिमीलाई आज्ञा दिँदछु, ख्रीष्ट येशू नै एक हुनुहुन्छ, जसले महान सत्यलाई पन्तियस पिलातसको समक्ष स्वीकार गर्नुभएको थियो। अनि परमेश्वर नै एक हुनुहुन्छ जसले हरेकलाई जीवन दिनुहुन्छ। अब म तिमीलाई भन्छु, तिमीलाई आज्ञा दिए अनुसार काम गर। हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म यी कुराहरू कुनै त्रुटि र दोष बिना गर्दै गर। ठिक समय भएपछि परमेश्वरले यसो गरिदिन हुनेछ। परमेश्वर परम धन्य, एकमात्र शासक, राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। परमेश्वर एकमात्र अमर हुनुहुन्छ। परमेश्वर यति उज्यालो प्रकाशमा बस्नुहुन्छ कि मानिस त्यसका छेउसम्म पनि जान सक्दैन। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन र कसैले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरप्रति सदा सर्वदा सम्मान अनि शक्ति। आमीन। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। म बाँच्ने छु, मर्ने छैन अनि परमप्रभुले के गर्नुभयो भनेर बताउनेछु। लूका। एकजना यहूदी अगुवाले येशूलाई सोधे, हे उत्तम गुरु, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई किन उत्तम भन्दछौ? केवल परमेश्वर मात्र उत्तम हुनुहुन्छ। तैपनि म तिम्रो प्रश्नको उत्तर दिन्छु। तिमीले परमेश्वरको आज्ञाहरू जान्दछौ: व्यभिचार नगर्नु, कसैको हत्या नगर्नु, नचोर्नु, अरूको विषयमा झुटो नबोल्नु, बाबु आमालाई सम्मान गर्नु। तर ती अगुवाले भने, म सानोदेखि यी आज्ञाहरू पालन गर्दै आएको छु। जब येशूले यस्तो सुन्नुभयो, उहाँले त्यो अगुवालाई भन्नुभयो, तर त्यहाँ अझै एउटा तिमीले गर्नुपर्ने काम बाँकी छ। तिम्रोमा भएको सबै चिजहरू बिक्री गर अनि पैसाहरू गरिब मानिसहरूलाई बाँडिदे अनि स्वर्गमा तिमीले इनाम पाउनेछौ। त्यसपछि तिमी आ अनि मलाई पछ्याऊ। तर जब उसले यी कुराहरू सुन्यो, ऊ अत्यन्त दुखी भयो, किनभने त्यो मानिस साह्रै धनी थियो। जब येशूले त्यो मानिसलाई दुखी भएको देख्नुभयो, उहाँले भन्नुभयो, साँच्चै धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु कठिन छ। हो, धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त बरु ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो पर्छ।
जब त्यहाँ भएका मानिसहरूले यो सुने, तिनीहरूले भने, त्यसो भए कसले उद्धार पाउँछ? येशूले भन्नुभयो, जे मानिसको निम्ति असम्भव काम छ, परमेश्वरको निम्ति सम्भव छ। पत्रुसले भने, के हामीले सबै कुरा त्याग्यौँ तपाईँको अनुयायी भएका छौँ? येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, प्रत्येक मानिस जसले आफ्नो घर, पत्नी, दाजुभाइहरू, आमाबाबु अथवा बालकहरू परमेश्वरको राज्यका निम्ति छोडेको छ, तिनै यो जीवनमा यी सबभन्दा धेरै पाउनेछ। अनि जब त्यो मानिस मर्छ, त्यसले परमेश्वरसँग सधैँको लागि बस्ने मौका पाउनेछ। यूहन्ना। निस्तार चाड हुनुभन्दा 6 दिन अघि येशू बेथानीतर्फ जानुभयो। बेथानी त्यो सहर थियो जहाँ लाजरस बस्थे। लाजरस येशूले मृत्युबाट उठाएका मानिस हुन्। येशू बेथानीमा हुनुहुन्छ भनेर धेरै यहूदीहरूले सुने। तब तिनीहरू येशूलाई हेर्न त्यहाँ गए। तिनीहरू त्यहाँ लाजरसलाई पनि हेर्न गए। लाजरस जसलाई येशूले मृत्युबाट जगाउनु भएको थियो। यसैले मुख्य पुजाहारीहरूले लाजरसलाई पनि मार्ने योजनाहरू गरे। लाजरसले गर्दा धेरै यहूदीहरूले आफ्ना प्रमुख अगुवाहरूलाई छोडेर येशूलाई विश्वास गर्न थालेका थिए। त्यही कारणले गर्दा यहूदी अगुवाहरूले लाजरसलाई मार्न चाहेका थिए। अर्को दिन येशू यरूशलेमतिर आइरहनु भएको छ भनेर त्यहाँका मानिसहरूले सुने। तिनीहरूमा धेरै जसो यहूदीहरूको निस्तार चाडमा आउनेहरू थिए। मग जो जमाब त्याने लाजरला कब्रेतुन आणलेले व मरणातुन उठविलेले पाहत होता तो जमाब सात त्याने त्याच्याविषयी सांगत होता। धेरै मानिसहरू येशूलाई हेर्न भनेर बाहिर निस्के कारण तिनीहरूले सुनेका थिए कि येशूले चमत्कारपूर्ण कार्यहरू गर्नुभएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्रलाई महिमा ग्रहण गर्ने बेला आइपुग्यो। म तिमीहरूलाई साँचो भन्दछु, गहुँको दाना भुवामा झर्नुपर्छ अनि मर्छ। तब यो बढ्छ र धेरै बीहरू उब्जाउँछ। तर यो मरेन भने यो सधैँ खालि एउटै बियाँ मात्र रहन्छ। जसले आफ्नो प्राणको माया गर्दछ उसले प्राण गुमाउँदछ। तर जसले आफ्नो प्राणलाई घृणा गर्दछ यस संसारमा उसले अनन्त जीवन पाउँदछ। अहिले मेरो हृदय व्याकुल छ। मैले के भन्नु पर्ला र? के मैले भन्नुपर्छ, पिता मलाई कष्टको बेलाबाट बचाइदिनुहोस्? होइन, यस्तो बेलामा म उनको कारण नै दुःख पाउनुका निम्ति हो। हे पिता, तपाईँको नामको महिमा प्रदान गराउनुहोस्। तब स्वर्गबाट एउटा आवाज आयो, मैले त्यो नाउँमा महिमा ल्याएको छु, अनि म फेरि महिमा ल्याउनेछु। उभिरहेका मानिसहरूको भिड त्यो आवाज सुने। ती मानिसहरूले त्यसलाई मेघ गर्जन भने, तर अरू मानिसहरूले भने, स्वर्गदूत उहाँसँग बोले। येशूले मानिसहरूलाई भन्नुभयो, त्यो आवाज तिमीहरूको लागि हो, मेरो लागि होइन। तब येशूले भन्नुभयो, ज्योति अझ केही समयको लागि तिमीहरूसँग रहनेछ। यसर्थ जति बेलासम्म उज्यालो छ, त्यति बेलासम्म हिँडडुल गर ताकि अँध्यारोले तिमीहरूलाई समात्ने छैन। जो मानिस अन्धकारमा हिँड्छ उसले ऊ कहाँ गइरहेछ थाहा पाउँदैन। यसर्थ ज्योति जबसम्म तिमीहरूसँग रहन्छ, त्यसमा विश्वास राख। तब तिमीहरू ज्योतिको सन्तानहरू हुनेछौ। तब येशूले जोड कराएर भन्नुभयो, जसले मलाई विश्वास गर्दछ उसले मलाई मात्र विश्वास गर्दैन, जसले मलाई पठाउनुभयो उहाँलाई पनि विश्वास गर्छ। जसले मलाई देख्दछ उसले उहाँलाई देख्दछ जसले मलाई पठाउनुभयो। म ज्योति हुँ र यस संसारमा आएँ र जसले मलाई विश्वास गर्दछ उसले अन्धकारमा बस्न पर्दैन। म मानिसहरूलाई न्याय गर्न यस संसारमा आएको हुन। म संसारमा मानिसहरूलाई बचाउन आएँ। म एक होइन जसले मानिसहरूलाई न्याय गर्छ। जसले मेरो वचन सुन्दछ तर पालन गर्दैन, जसले मलाई अस्वीकार गर्छ र मैले भनेका कुराहरू मान्दैन उसको लागि न्यायकर्ता छँदैछ। मैले जुन सन्देश भने त्यसैले अन्तिम दिनमा त्यस मानिसको निम्ति न्याय गर्नेछ। किन? किनभने जुन कुराहरू मैले बताएँ त्यो मेरो आफ्नै थिएन। पिता जसले मलाई पठाउनुभयो र के भन्नु र के शिक्षा दिनु भन्नुभयो त्यही गरेँ। र म जान्दछु कि अनन्त जीवन उहाँकै आज्ञाबाट आउनेछ। यसकारण म जे बोल्दछु, पिताले भन्नुभए अनुसार बोल्दछु। रोमी। हामीले के भन्ने? परमेश्वरको धेरैभन्दा धेरै अनुग्रह प्राप्त गर्नलाई हामीले अझै धेरै पाप गरिरहनु पर्ने? होइन, हामी हाम्रा पापले मर्यौँ, यसकारण हामी कसरी लगातार पापमा बसिरहनु? के तिमीहरूले भुल्यौ? जब हामी बप्तिस्मा भयौँ तबदेखि नै हामी येशू ख्रीष्टका एक अंश बन्यौँ। हामीले बप्तिस्मा लियौँ, हामी उहाँको मृत्युमा भागीदार बन्यौँ। यस्तै प्रकारले, पिताको अचम्मको शक्तिले ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो। ख्रीष्ट मर्नुभयो, र हामी पनि उहाँको मृत्युकै अनुरूपमा उहाँसित मिल्यौँ। यसकारण हामी उहाँको बौराइको अनुरूपमा पनि ख्रीष्टसितै मिल्नेछौँ। यदि हामी ख्रीष्टसँगै मरेका छौँ भने, हामी जान्दछौँ कि हामी पनि उहाँसँगै बाँच्नेछौँ। ख्रीष्ट मृत्युबाट जाग्नुभयो, अनि हामी जान्दछौँ कि उहाँ फेरि कहिल्यै मर्नुहुनेछैन। उहाँमाथि मृत्युको कुनै प्रभाव छैन। हो, जब ख्रीष्ट मर्नुभयो, उहाँ पापको शक्तिलाई जित्न एकैपल्ट मर्नुभयो। अब उहाँसँग नयाँ जीवन छ अनि त्यो नयाँ जीवन परमेश्वरसँग छ। त्यस्तै प्रकारले तिमीहरूले पनि पापको कारणले मरेको सम्झ, अनि ख्रीष्ट येशूमा परमेश्वरको निम्ति जीवित भएको ठान। तिमीहरू पापदेखि मुक्त भयौ, अनि अब तिमीहरू धार्मिकताका दास भयौ। तर अब तिमीहरू पापबाट मुक्त छौ। अब तिमीहरू परमेश्वरका दास हौ। अनि यसले तिमीहरूलाई यस्तो जीवन ल्याउँछ जुन परमेश्वरको निम्ति मात्र हुन्छ, अनि त्यहाँबाट तिमीहरूले अनन्त जीवन प्राप्त गर्नेछौ। जब मानिसहरूले पाप गर्दछन्, तिनीहरूले पापको ज्याला कमाउँछन् जो चाहिँ मृत्यु हो। तर परमेश्वरले आफ्ना मानिसहरूलाई मूल्यरहित उपहार दिनुहुन्छ, जुन हाम्रा ख्रीष्ट येशू प्रभुमा अनन्त जीवन हो। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। जीवन अनन्त छ। हामीले यो पत्ता लगाउनु पर्छ र यसको प्रदर्शन सुरु गर्नुपर्छ। जीवन र भलाइ अमर छन्। त्यसोभए हामी अस्तित्वको बारेमा हाम्रो विचारलाई उमेर र कलङ्कमा नभई प्रेम, ताजगी र निरन्तरतामा आकार दियौँ। प्रश्न। जीवन के हो? उत्तर। जीवन दिव्य सिद्धान्त, मन, आत्मा, आत्मा हो। जीवन सुरुवात बिनाको र अन्त्य बिनाको छ। अनन्तता, समय होइन, जीवनको विचार व्यक्त गर्दछ। र समय अनन्तताको भाग होइन। एउटा अनुपातमा बन्द हुन्छ किनकि अर्कोलाई पहिचान गरिन्छ। समय सीमित छ, अनन्तता सधैँको लागि अनन्त छ। जीवन न त पदार्थमा छ न त पदार्थको। पदार्थ भनिएको कुरा आत्मालाई अज्ञात छ।
जसले आफैमा सबै पदार्थ समावेश गर्दछ र जीवन अनन्त छ। पदार्थ एक मानव अवधारणा हो। जीवन दिव्य मन हो। जीवन सीमित छैन। मृत्यु र सीमितता जीवनलाई अज्ञात छ। यो अनन्त जीवन हो, येशू भन्नुहुन्छ, छ, हुने छैन, र त्यसपछि उहाँले अनन्त जीवनलाई उहाँको पिता र उहाँको बारेमा वर्तमान ज्ञानको रूपमा परिभाषित गर्नुहुन्छ, प्रेम, सत्य र जीवनको ज्ञान। यो अनन्त जीवन हो। ताकि तिनीहरूले तपाईँलाई, एकमात्र साँचो परमेश्वरलाई, र तपाईँले पठाउनुभएको येशू ख्रीष्टलाई चिनुन्। धर्मशास्त्रले भन्छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्नेछ। सत्य नै मानिसको वास्तविक जीवन हो भनेर देखाउँछ, तर मानवजातिले यो शिक्षालाई व्यावहारिक बनाउन आपत्ति जनाउँछ। परमेश्वरमा हाम्रो विश्वासको हरेक परीक्षाले हामीलाई बलियो बनाउँछ। आत्माद्वारा जित्न भौतिक अवस्था जति गाह्रो देखिन्छ, हाम्रो विश्वास त्यति नै बलियो हुनुपर्छ र हाम्रो प्रेम त्यति नै शुद्ध हुनुपर्छ। प्रेरित यूहन्ना भन्छन्, प्रेममा कुनै डर हुँदैन, तर पूर्ण प्रेमले डरलाई हटाउँछ। जो डराउँछ त्यो प्रेममा सिद्ध हुँदैन। यहाँ क्रिश्चियन विज्ञानको निश्चित र प्रेरित घोषणा छ। ईश्वर, ईश्वरीय असल, मानिसलाई अनन्त जीवन दिनको लागि मार्दैनन्, किनकि ईश्वर मात्र मानिसको जीवन हो। ईश्वर एकैचोटि अस्तित्वको केन्द्र र परिधि हुनुहुन्छ। यो दुष्ट हो जुन मर्छ, असल मर्दैन। सबै प्रकारका त्रुटिहरूले एकभन्दा बढी जीवन छ भन्ने झुटा निष्कर्षहरूलाई समर्थन गर्दछ। त्यो भौतिक इतिहास आध्यात्मिक इतिहास जत्तिकै वास्तविक र जीवित छ। त्यो नश्वर त्रुटि अमर सत्य जत्तिकै मानसिक छ। र त्यहाँ दुई अलग, विरोधी अस्तित्व र प्राणीहरू छन्, दुई शक्तिहरू, अर्थात् आत्मा र पदार्थ। परिणामस्वरूप तेस्रो व्यक्ति, नश्वर मानिस, हुन्छ जसले पाप, रोग र मृत्युको भ्रमहरू पूरा गर्दछ। मानिसभित्र मन भएको भौतिक रूप मात्र होइन, जुन अमर हुनको लागि यसको वातावरणबाट भाग्नुपर्छ। मानिसले अनन्ततालाई प्रतिबिम्बित गर्दछ, र यो प्रतिबिम्ब ईश्वरको वास्तविक विचार हो। ईश्वरले मानिसमा अनन्त विचारलाई सधैँभरि विकास गर्दै, फराकिलो हुँदै र असीम आधारबाट माथि र माथि उठ्दै व्यक्त गर्नुहुन्छ। येशूले हाम्रो पाप आफ्नो शरीरमा बोक्नुभयो। आफ्नो मानव जीवनको विशालता मार्फत उहाँले दिव्य जीवन प्रदर्शन गर्नुभयो। आफ्नो शुद्ध स्नेहको आयामबाट उहाँले प्रेमलाई परिभाषित गर्नुभयो। सत्यको समृद्धिले उहाँले त्रुटिलाई जित्नुभयो। संसारले उहाँको धार्मिकतालाई स्वीकार गरेन, नदेखेर, तर पृथ्वीले उहाँको महिमित उदाहरणले प्रस्तुत गरेको सद्भाव प्राप्त गर्यो। उहाँको शिक्षा र उदाहरण पछ्याउन को तयार छ? जब रोग वा पापको भ्रमले तपाईलाई प्रलोभनमा पार्छ, परमेश्वर र उहाँको विचारमा दृढतापूर्वक टाँसिरहनुहोस्। उहाँको समानता बाहेक अरू केहीलाई तपाईको विचारमा रहन नदिनुहोस्। डर वा शङ्काले तपाईको स्पष्ट भावना र शान्त विश्वासलाई ओझेलमा नपारोस्। कि जीवनको सामञ्जस्यपूर्ण पहिचान जीवन अनन्त रूपमा जस्तैले जीवन नभएको कुनै पनि पीडादायी भावना वा विश्वासलाई नष्ट गर्न सक्छ। क्रिश्चियन विज्ञानलाई, भौतिक भावनाको सट्टा, अस्तित्वको तपाईको बुझाइलाई समर्थन गर्न दिनुहोस्।
र यो बुझाइले त्रुटिलाई सत्यले प्रतिस्थापन गर्नेछ, मृत्युलाई अमरताले प्रतिस्थापन गर्नेछ, र विसङ्गतिलाई मौनताले सद्भावले प्रतिस्थापन गर्नेछ। हामीले मानव गलत धारणाहरूलाई हटाउन र तिनीहरूलाई भौतिक होइन, आध्यात्मिक जीवनले प्रतिस्थापन गर्न मानसिक शक्तिको क्षमतालाई महसुस गर्नुपर्छ। मानिस सिद्ध र अमर छ, हुने छैन भन्ने महान आध्यात्मिक तथ्यलाई बाहिर ल्याउनुपर्छ। हामीले अस्तित्वको चेतनालाई सधैँभरि धारण गर्नुपर्छ, र ढिलो होस् वा चाँडो, ख्रीष्ट र ईसाई विज्ञान मार्फत। हामीले पाप र मृत्युमाथि प्रभुत्व जमाउनुपर्छ। भौतिक विश्वासहरू त्यागिएपछि र अस्तित्वको अमर तथ्यहरू स्वीकार गरिएपछि मानिसको अमरताको प्रमाण अझ स्पष्ट हुनेछ। आध्यात्मिक रूपमा बुझ्नु कि एउटै मात्र सृष्टिकर्ता, परमेश्वर हुनुहुन्छ, उहाँले सबै सृष्टिलाई उजागर गर्नुहुन्छ, धर्मशास्त्रलाई पुष्टि गर्नुहुन्छ, कुनै बिछोड, कुनै पीडा, र मानिस अमर, सिद्ध र अनन्तको मिठो आश्वासन ल्याउनुहुन्छ। सम्पूर्ण विषयको निष्कर्ष सुन्नौँ, परमेश्वरलाई प्रेम गर र उहाँका आज्ञाहरू पालन गर। किनकि यो मानिसको सम्पूर्णता उहाँको स्वरूप र समानतामा छ। ईश्वरीय प्रेम अनन्त छ, त्यसकारण वास्तवमा अस्तित्वमा रहेको सबै कुरा परमेश्वरमा र उहाँको हो, र उहाँको प्रेम प्रकट गर्दछ। मभन्दा अगाडि तिमीले अरू कुनै देवताहरू नमान्नु, प्रस्थान 20:3। पहिलो आज्ञा मेरो मनपर्ने पाठ हो। यसले ईसाई विज्ञान प्रदर्शन गर्दछ। यसले परमेश्वर, आत्मा, मनको त्रिएकतालाई प्रेरित गर्दछ। यसले सङ्केत गर्दछ कि मानिससँग परमेश्वर बाहेक अरू कुनै आत्मा वा मन हुने छैन, अनन्त भलाइ, र सबै मानिसहरूको एउटै मन हुनेछ। पहिलो आज्ञाको ईश्वरीय सिद्धान्तले अस्तित्वको विज्ञानलाई आधार बनाउँछ, जसद्वारा मानिसले स्वास्थ्य, पवित्रता र अनन्त जीवन प्रदर्शन गर्दछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु।
दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।